सबैभन्दा ठूलो धार्मिक महाकुम्भ मेला जनवरी 13 अर्थात् सोमबारदेखि सुरु भएको छ। सङ्गम सहर प्रयागराजमा करोडौं भक्तजनको आस्था महाकुम्भ 2025लाई सुरक्षित बनाउन अत्याधुनिक प्रविधि प्रयोग गरिएको छ। पानीमुनि ड्रोन, सोनार प्रणाली र ब्याट्रीबाट चल्ने जीवन सेतु जस्ता अत्याधुनिक उपकरणहरू प्रयोग भइरहेका छन्, जसका लागि एसडीआरएफ, एनडीआरएफ र वाटर प्रहरी तैनात गरिएका छन्। प्रयागराज महाकुम्भको आस्थामा डुब्न सङ्गममा भक्तजनको भिड लागेको छ। अहिलेसम्म 8 करोड मानिस त्यहाँ पुगेको भारत सरकारले बताएको छ। यो भव्य मेलालाई सुरक्षित र सुचारू बनाउन एसडीआरएफ, एनडीआरएफ र वाटर सुरक्षा कर्मचारीहरू तैनात गरिएको हो। कुनै पनि आपतकालीन अवस्थालाई तुरुन्तै सामना गर्न सकिने गरी यी सुरक्षा बलहरू अत्याधुनिक प्रविधि र उपकरणहरूले सुसज्जित छन्। महाकुम्भको सुरक्षाका लागि अन्डर वाटर ड्रोन, सोनार प्रणाली जस्ता अत्याधुनिक उपकरणको प्रयोग भइरहेको छ। सङ्गम क्षेत्रका हरेक भागमा पानीको प्रहरले कडा निगरानी राखेको छ। जीवन सेतु र FRP, fibre reinforced plastic speed motor boat जस्ता सुविधाहरू पनि कुनै पनि आपतकालीन अवस्थामा द्रुत सहायता प्रदान गर्न सहयोगी हुनेछन्। रिमोट कन्ट्रोलको सहायताले डुबेका व्यक्तिलाई सुरक्षित रूपमा बाहिर निकाल्न सक्ने एसडीआरएफ डुङ्गामा ब्याट्रीबाट चल्ने जीवन सेतु प्रदर्शन गरिएको छ। एसडीआरएफ र एनडीआरएफका प्रशिक्षित कर्मचारीहरू यो प्रविधि प्रयोग गर्न पूर्ण रूपमा तयार छन्। भारत सरकारले एसडीआरएफलाई पर्याप्त जनशक्ति र अत्याधुनिक उपकरण उपलब्ध गराएको छ। यस विशाल कार्यक्रममा तैनात सैनिकहरू एसडीआरएफ, एनडीआरएफ र वाटर प्रहरीको टोलीले सङ्गम क्षेत्र र अन्य महत्त्वपूर्ण स्थानहरूमा निरन्तर निगरानी गरिरहेका छन्। सरकार र सुरक्षा निकायको यो समन्वयित प्रयास महाकुम्भलाई सुरक्षित र सफल बनाउनका लागि ठूलो कदम हो, जसको सुरक्षाका लागि आवश्यक कदम चालिएको छ। सन् 2017मा युनेस्कोले कुम्भ मेलालाई अभौतिक सांस्कृतिक विश्व सम्पदामा सूचीकृत गरेको थियो। सन् 2013मा अहिलेसम्मकै धेरै 12 करोड मानिस सहभागी भएको भनिएको थियो। यसपटक त्यसको 4 गुणाभन्दा धेरै 50 करोडभन्दा बढीले कुम्भ स्नान गर्ने दावी गरिएको छ। यो मेला पौष पूर्णिमादेखि महाशिवरात्रि अर्थात् जनवरी 13देखि फेब्रुअरी 26सम्म 45 दिनसम्म चल्नेछ। मेलाको पहिलो दिन सोमबार मात्रै करिब 1.5 करोड मानिसले कुम्भ स्नान गरेका थिए। कुम्भ मेला अवधिमा हिन्दू धर्मावलम्बीका चारवटा महत्त्वपूर्ण तिथि माघे सङ्क्रान्ति, मौनी औँसी, वसन्त पञ्चमी र महाशिवरात्रि पर्नेछन्। यी 4 दिनको विशेष स्नान समारोहलाई शाही स्नान भनिन्थ्यो। यस पटकबाट अमृत स्नान नामाकरण गरिएको छ। मङ्गलबार माघे सङ्क्रान्तिको पहिलो अमृत स्नान सम्पन्न भइसकेको छ। कुम्भको शाब्दिक अर्थ कलश वा घडा हो। वैदिक युगमा घडालाई कुम्भ भनिन्थ्यो। संस्कृति विज्ञका अनुसार ऋग्वेदमा घडालाई कुम्भ भनिएको छ। घडा घाटमा स्नान गर्न र पानी सङ्ग्रह गर्न प्रयोग गरिन्थ्यो। माटो, तामा र पित्तलका घैला निर्माण गरिन्थे। मन्दिरमा चढाउन वा विशेष दान गर्न सुनका घडा बनाइन्थे। हिन्दूहरूको कुनै पनि यज्ञ, पूजा र अनुष्ठान कलश स्थापनाबाट सुरु हुनु कुम्भकै प्रतीक हो। कुम्भको नाममा यति ठुलो धार्मिक तीर्थ मेलाको उत्पत्ति र विकास कसरी भयो, यसबारे विभिन्न किंवदन्ती प्रचलित छन्। कुम्भ मेलाका मुख्य दुई पौराणिक किंवदन्ती वैकुण्ठबाट अमृत हरण र समुद्र मन्थनसँग जोडिएका छन्। पहिलो कथा अनुसार ऋषि कश्यपका दुई पत्नी थिए, कद्रु र वनिता। कद्रुले पतिसँग 1000 सन्तानको माग गरिन्। उनले 1000 अण्ड पाइन् र तीबाट 1000 प्रकारका विषालु सर्प निस्के। उनी नागमाताको नामले प्रख्यात भइन्। वनिताले थोरै र सामर्थ्य सन्तानको अपेक्षा गरिन्। उनले दुई अन्डा पाइन्, अरुण र गरुड। उनका दुई छोरा भए, तर कद्रुले ईर्ष्यावश वनितालाई छलले दासी बनाइन्। माताको दास मुक्तिका लागि गरुडलाई वैकुण्ठबाट अमृत चोरेर ल्याउन भनियो। गरुड वैकुण्ठ गए, भगवान विष्णुको अगाडिबाट अमृतको घडा उठाएर ल्याए। गरुड आफ्नो वाहन बन्ने शर्तमा विष्णु अमृत घडा दिन राजी भए। जब गरुडले घडा वैकुण्ठबाट लिएर आउँदै थिए, चार ठाउँमा अमृतको केही थोपा पोखियो। ती चार स्थानमा कुम्भ स्नान र मेलाको प्रारम्भ भयो। दोस्रो कथा अनुसार दैत्य र दानवले समुद्र मन्थन गर्दा निस्केका 14 रत्नमध्ये एक अमृत घडा थियो। अमृत घडा वैद्यराज धन्वन्तरीको हातमा थियो। तर जब अमृत कसले खाने भन्ने विषयमा सुर र असुर बीच विवाद भयो, दैत्यराज बलिको एक सेना स्वरभानु घडा खोसेर आकाशमा उडे। देवराज इन्द्रका छोरा जयन्तसँग पनि आकाशमा उड्ने क्षमता थियो। इन्द्रले जयन्तलाई स्वरभानुबाट अमृत घडा खोज्न आदेश दिए। आकाशमै स्वरभानु र जयन्ती बीच अमृत घडा खोसाखोस हुँदा चार स्थानमा अमृतको थोपा चुइयो।
र ती चार स्थानमै कुम्भ स्नान र मेला प्रारम्भ भयो। यी दुवै किंवदन्तीमा कुम्भ स्नान र मेलाको उत्पत्तिको कथा अमृत घडासँग जोडिन्छ। दुवै किंवदन्ती अनुसार अमृतका थोपा झरेका चार स्थान उत्तराखण्ड हरिद्वारको गंगा तट, मध्य प्रदेश उज्जैनको सिप्रा नदी, महाराष्ट्र नासिकको गोदावरी नदी किनार र उत्तर प्रदेश प्रयागराज गंगा, यमुना र सरस्वती तीन नदीको त्रिवेणी सङ्गम हुन्। गुरु बाल सन्त मोहन शरण देवाचार्यले चतरालाई प्राचीन हरिद्वार धाम दावी गरी सोही कथाका आधारमा कुम्भ मेला प्रचलन प्रारम्भ गरेका हुन्। तर भारतमा उपरोक्त चार स्थानमा मात्र कुम्भ मेला हुन सक्दछ भन्ने धारणा बलियो छ। कुम्भ मेला चार प्रकारका हुन्छन्। 12औं वर्षको मेलालाई पूर्ण कुम्भ भनिन्छ। यो मेला प्रयागराजमा मात्र लाग्न सक्दछ। 6-6 वर्षमा लाग्ने मेलालाई अर्ध कुम्भ भनिन्छ। यो प्रयागराज र हरिद्वारमा लाग्दछ। वार्षिक स्नानलाई भने कुम्भ भनिन्छ। त्यो चारवटै स्थानमा हुन्छ। 12वटा पूर्ण कुम्भको चक्रलाई महाकुम्भ भनिन्छ। अर्थात् महाकुम्भ प्रत्येक 144 वर्षपछि 2 शताब्दी छोएर आउँछ। यसपटकको मेला महाकुम्भ हो। यस अघिको महाकुम्भको मेला सन् 1882मा आयोजना भएको थियो। पूर्ण कुम्भ 12 वर्षमा र महाकुम्भ 12 पूर्ण कुम्भ वर्षमा हुने अवधारणा समुद्र मन्थनको किंवदन्तीसँग जोडिएर बनेको हो। देवराज इन्द्रका छोरा जयन्तलाई दैत्यराज बलिको सिपाही स्वरभानुबाट अमृत घडा खोसेर स्वर्ग पुग्न 12 दिन लागेको थियो। स्वर्गलोकको एक दिन बराबर पृथ्वीलोकको एक वर्ष हुन्छ भन्ने मान्यतामा 12 वर्षको अवधारणा बनेको हो। गंगा, यमुना र सरस्वती तीन नदीको सङ्गम स्थललाई प्रयागराज भनिन्छ। हिन्दू विश्वास अनुसार यो त्यो स्थान हो जहाँ सृष्टिकर्ता ब्रह्माले धरतीको पहिलो यज्ञ गरेका थिए। प्रयागराजको अर्थ तीर्थहरू मध्येको सर्वश्रेष्ठ तीर्थ हो। सन् 1575मा मुगल सम्राट अकबर यहाँ पुगेका थिए। उनले यो ठाउँको नाम परिवर्तन गरी इलाहाबाद राखे। सम्राट अकबरले हिन्दूको ईश र इस्लामको अल्लाह दुवैका देवताको वास भएको ठाउँ भन्ने अर्थमा इलाहाबाद नाम राखेको इतिहासकारको दावी छ। सन् 2018 अक्टोबर 16बाट पुनः प्रयागराज भन्न थालियो। तर रोचक कुरा के छ भने त्यहाँ गङ्गा र यमुना मात्र मिसिएको देखिन्छ, सरस्वती नदी भने देखिँदैन। तर हिन्दूहरू सरस्वती नदी भित्रभित्रै बग्दै आएर त्रिवेणीमा मिसिन्छ भन्ने विश्वास गर्छन्, किनकि प्राचीन हिन्दू ग्रन्थमा गङ्गा र यमुनाकै जस्तो सरस्वती नदीको पनि ठुलो चर्चा, प्रशंसा र महिमा गान छ। प्रयागराज त्रिवेणी सङ्गमको नजिक एक ठुलो वटवृक्ष थियो। रामायणकालमा मिथिला राजकुमारी सीताले यो वृक्षलाई सृष्टिका सबै प्रलयको साक्षी बन्न वरदान दिएकी थिइन्। यसका हाँगा लामा थिए, नदीका सङ्गमसम्म पुग्थे। कुमारिल भट्टको आत्मदाहपछि यो स्थान वैराग्य साधु सन्तहरूको जल समाधि स्थल बन्न थाल्यो। यही वट वृक्षमा चढेर साधु सन्त वा आत्महत्या गर्ने सर्वसाधारण त्रिवेणीमा हाम फाल्थे। यसरी जल समाधि लिँदा मोक्ष प्राप्त हुन्छ र स्वर्ग गइन्छ भन्ने विश्वास बढ्दै गएको थियो। जल समाधिको यस्तो लहरबाट चिन्तित सम्राट अकबरले अक्षय वृक्षलाई एक किल्ला बनाएर पर्खालभित्र भवन मुनि गुप्त बनाइदिए। यो किल्ला र वटवृक्ष अहिले पनि छँदैछ। कुम्भ मेलाको शाही स्नानमा नागा बाबा अखडाको अग्राधिकार हुन्छ। कुम्भ स्नानमा रोल क्रम पाएका 13 अखडा मध्ये 7 नागा बाबा, 3 वैष्णवी र 3 उदासीन अखडा हुन्छन्। नागा बाबाको शाही स्नानपछि मात्र वैष्णव र उदासीन अखडाले स्नान गर्न सक्दछन्। नागा बाबा शैव शिवभक्त हुन्। वैष्णवी अखडाले विष्णुको आराधना गर्दछन्। उदासीन मत भने वेदान्त दर्शन र ज्ञानमा विश्वास गर्ने अखडा हुन्। उनको कुम्भ मेलामा अङ्ग्रेज फौजसँगको लडाईँमा 745 नागा बाबा मारिएका थिए। तथापि उनीहरूले अङ्ग्रेज फौजलाई महाकुम्भबाट भगाएका थिए। यसपटकको महाकुम्भ मेलाको सम्पूर्ण तयारी उत्तर प्रदेश सरकारले गरेको छ। मुख्यमन्त्री योगी आदित्यनाथ आफैले नियन्त्रण कक्षबाट मेलाको प्रत्यक्ष अनुगमन, नियमन र निर्देशन गर्ने गर्दछन्। मेलाको तयारी 1.5 वर्ष अघिदेखि सुरु गरिएको थियो। यसको व्यवस्थापनमा 6,382 करोड खर्च र 2 लाख करोडको आम्दानी हुने अपेक्षा गरिएको छ। मेलामा 45,000 परिवारले रोजगारी पाएका छन्। मेला स्थल 32 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। प्रति 100 वर्ग किलोमिटरको दूरीमा एक प्रहरी हुने गरी 40,000 भन्दा बढी प्रहरी, 15,000 भन्दा बढी स्वयंसेवक परिचालित छन्। मेलाका लागि 1,50,000 टेन्ट, 1,45,000 शौचालय, 3,000 भान्साघर, 99 पार्किङ स्थल बनाइएको छ। मेलामा प्रति रात 10 लाख मानिसले यस्ता सुविधा प्रयोग गर्न सक्दछन्। निशुल्कदेखि प्रति रात 1,25,000सम्म पर्ने बासको व्यवस्थापन मिलाइएको छ। भारत सरकारले देशका विभिन्न सहरबाट प्रयागराजका लागि 98 थप रेल सेवा सञ्चालन गरेको छ। तिनले मेला अवधिमा 3300 पटक रुट यात्रा गराउनेछन्। स्थान क्षेत्रमा 3000 गोताखोर परिचालन गरिएको छ। भनिन्छ कुम्भ मेला अन्तरिक्षबाट देखिन्छ। सन् 2013 को कुम्भ मेलाको तस्बिर अन्तरिक्षबाट भारतीय अन्तरिक्ष संस्था इसरोले खिचेर सार्वजनिक गरेको थियो। यस पटकको महाकुम्भ सन् 2013 को कुम्भ भन्दा धेरै ठुलो हुनेछ। 40 भन्दा बढी देशबाट मानिस कुम्भ स्नान गर्न प्रयागराज पुग्ने अनुमान गरिएको छ।